नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकार नागरिकको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको दावी, भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख। 19 वर्षपछि सरकारले बनायो डेंगू रोकथाम र नियन्त्रणको कार्ययोजना, एक्सन प्लान सहित सर्कुलर। कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सरकारको निर्णय। उत्तर कोरियामा एकजना अमेरिकी सैनिक पक्राउ, बिना अनुमति उत्तर कोरिया प्रवेश गरेको भनाई। र ACC emerging teams Asia cup अन्तर्गत कुशल भुर्तेलले 6 विकेट दिएपछि युएई 157 रनमै अल आउट। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार नागरिकको अवस्था बदल्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार 61औं इन्जिनियरिङ दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस् निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमावलीमा ऐनमा सुधार गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने साथै उचित सदुपयोग नहुने विकासको प्रवृत्तिलाई बदल्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र समृद्धितर्फ अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साउन 7 गतेदेखि इटालीको भ्रमण गर्नुहुने भएको छ। बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले संयुक्त राष्ट्रसङ्घको खानी तथा कृषि संगठनको मुख्यालय इटालीमा आयोजना हुने United Nepal Nations Food System Summit 2023मा सहभागी हुनका लागि प्रधानमन्त्रीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको सरकारकी प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। यस्तै सरकारले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ। बैठकले शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको सञ्चालक समिति सदस्यमा सोही अस्पतालका डाक्टर रवि मल्ललाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। यसैबीच नेपालमा डेङ्गु देखा परेको 19 वर्षपछि सरकारले स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको छ। सरकारले अहिलेसम्म डेङ्गु नियन्त्रण कार्यक्रम गर्दै आए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाई लागू गरेको यो पहिलो पटक हो। यसअघि सरकारले डेङ्गु रोकथामका लागि वार्षिक कार्यक्रम गर्दै आएको थियो। यसपटक डेङ्गु नियन्त्रणका लागि स्पष्ट वार्षिक कार्ययोजना बनाई 77वटै जिल्लामा कार्यान्वयनका लागि पठाइसकेको छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, स्थानीय तह, रेडक्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूको भूमिका बारेमा स्पष्ट पारिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख रुद्र मरासनीले बढी जोखिम भएका 92 वटा स्थानीय तहमा एक्सन प्लान सहित विशेष सर्कुलर जारी रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको दोस्रो बैठक सुरु भएको छ। आजको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकको हिजो मंगलबारदेखि सुरु भएको थियो। मंगलबारको बैठकमा विभिन्न प्रतिवेदनहरू पेश भएका थिए। ती प्रतिवेदनहरूमाथि आज केन्द्रीय सदस्यहरूले धारणा राख्ने काङ्ग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुक तथा नियोगका सजना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारद्वारा सिफारिस अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा सिफारिस तेज बहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल, थाइल्यान्डका लागि प्रस्तावित राजदूत धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईको सुनवाई गर्न उजुरी या बहानका लागि 10 दिने सूचना जारी गर्दै निर्णय गरेको हो। सरकारले सिफारिस गरेका राजदूत तथा विभिन्न नियोगहरूका प्रतिनिधिहरूको सुनवाईका लागि प्रष्ट आधार र सबुत प्रमाणसहित उजुरी दिनका लागि 10 दिने सूचना जारी गर्दै प्रस्ताव बैठकले पारित गरेको समितिका सचिव एकराम गिरीले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। सरकार नागरिकको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको दावी, भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख। 19 वर्षपछि सरकारले बनायो डेङ्गु रोकथाम र नियन्त्रणको कार्ययोजना, एक्सन प्लान सहित सर्कुलर, कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सरकारको निर्णय। उत्तर कोरियामा एकजना अमेरिकी सैनिक पक्राउ, बिना अनुमति उत्तर कोरिया प्रवेश गरेको भनाई। र ACC emerging teams Asia cup अन्तर्गत कुशल भुर्तेलले 6 विकेट लिएपछि युएई 157 रनमै अल आउट।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। स्थानीय समाचार। सुनको भाव आज 600 रुपियाँले बढेको छ। तोलामा सुन 1,13,100 रुपियाँमा पुगेको छ। यसअघि गएको जेठ 19 गते सुनको भाव अहिलेसम्मकै उच्च 1,13,300 रुपियाँमा पुगेको थियो। यस्तै आज चाँदीको भावले नयाँ रेकर्ड राखेको छ। चाँदी अहिलेसम्मकै महँगो भएको छ। चाँदी आज तोलाको 1,490 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाबाट अवैध तरिकाले उत्तर कोरिया प्रवेश गरेका एकजना अमेरिकी सैनिक पक्राउ परेका छन्। दुई देशबीचको अत्यन्तै कडा सुरक्षात्मक सीमा पार गर्ने अमेरिकी सैनिक ट्राभिस किङलाई पक्राउ गरेको उत्तर कोरियाले जनाएको छ। अमेरिकी सरकारले आफ्ना नागरिकलाई कुनै पनि हालतमा उत्तर कोरियाको भ्रमण नगर्न सुझाव दिइरहेको अवस्थामा ती सैनिक उत्तर कोरिया प्रवेश गरेको जनाएको छ। अमेरिकी सेनाका अनुसार ती सैनिक जानाजानी र बिना अनुमति उत्तर कोरिया प्रवेश गरेका हुन्। बीबीसीका अनुसार ती सैनिक संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित दुई देशलाई विभाजन गर्ने क्षेत्रको सङ्गठित भ्रमणमा थिए। एक वरिष्ठ अमेरिकी कमान्डरले ती सैनिकसँग अहिले कुनै सम्पर्क नभएको जानकारी गराएका छन्। ती सैनिकलाई हिरासतमा लिएको केही घण्टापछि उत्तर कोरियाले नजिकैको समुद्रमा दुईवटा शङ्कास्पद बलेस्टिक क्षेप्यास्त्र प्रहार गरेको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार।
ACC Men's Emerging Teams Asia कपमा युएईले नेपाललाई 158 रनको सामान्य लक्ष्य दिएको छ। कोलम्बोमा टस जितेर ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रन बनाउँदा अल आउट भयो। युएईका लवप्रीत सिंहले सर्वाधिक 52 रन बनाए। बलिङतर्फ नेपालका कुशल भुर्तेलले 6 विकेट लिए। कुशलले 10 ओभरमा 40 रन दिएर 6 विकेट लिए। यस्तै मौसम ढकाले तथा पवन शरीफ र कुशल मल्लले 1-1 विकेट लिए। नेपालले केही बेरमा जवाफी ब्याटिङ थाल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार नागरिकको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको दावी, भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख। 19 वर्षपछि सरकारले बनायो डेङ्गु रोकथाम र नियन्त्रणको कार्ययोजना, एक्सन प्लान सहित सर्कुलर, कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सरकारको निर्णय। उत्तर कोरियामा एकजना अमेरिकी सैनिक पक्राउ, बिना अनुमति उत्तर कोरिया प्रवेश गरेको भनाई। र ACC Emerging Teams Asia Cup अन्तर्गत कुशल भुर्तेलले 6 विकेट लिएपछि युएई 157 रनमै अल आउट। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।